तेरा अरू साथीहरू कहाँ छन्?
तपाईलाई थाहा छ, बन्दुक तेर्स्याएर तपाई यो प्रश्नको उत्तर पाउनुहुन्न।
बन्दुकको भरमा तिमीहरू सत्ता पाउने सपना देख्छौ, दिनहुँ निर्दोष मानिसहरूलाई मार्छौ भने मैले बन्दुकले मेरो प्रश्नको उत्तर किन पाउँदिनँ?
हामीले कहिल्यै पनि निर्दोष नागरिकलाई मारेका छैनौँ। हो, विश्वासघाती र गद्दारहरूलाई क्षमा दिने हाम्रो नीति छैन।
जसले तिमीहरूको कुरा मानेन त्यो गद्दार भयो, सुराकी भयो अनि वर्गशत्रु भयो। बन्दुकको आडमा तिमीहरू जबरजस्ती आफ्नो विचार जनतामा थोप्न खोज्छौ।
हामीलाई बन्दुक उठाउन बाध्य कसले बनायो भन्नुहोस्? आफ्नो हक र अधिकारका लागि लड्ने जनताहरूमाथि सरकारले बर्बर दमन गर्छ, गोली हान्छ भने त्यसको प्रतिरोधमा हामी पनि गोली हान्न तयार छौँ।
आफूले गरेका अत्याचारहरूलाई सरकारको दोष देखाएर उम्किन नखोज। प्रजातन्त्रमा सरकार भनेको जनता हो, जनताकै भोट पाएर सरकार बन्दछ।
भोट कसरी पाइन्छ त्यो तपाईलाई पनि राम्रोसँग थाहा छ र मलाई पनि थाहा छ।
अनि तिमीहरू नि बन्दुकको डर र त्रास देखाएर जनतालाई आफ्नो पक्षमा बनाउँछौ।
जनताहरूलाई आफ्नो हक र अधिकारका बारेमा जानकारी दिएर सचेत बनाउनु हाम्रो उद्देश्य हो। पुरानो सत्तालाई फालेर नयाँ सत्ताको स्थापना गर्नु हाम्रो संकल्प हो। त्यसैले हामी जनताहरूलाई यो शोषण र उत्पीडनबाट मुक्ति दिनका लागि जनयुद्ध लडिरहेका छौँ।
जनयुद्ध? जनयुद्ध होइन, गैर कानुनी हिंसा भन्, गैर कानुनी। आज तिमीहरूको कारणले हजारौं नेपालीले ज्यान गुमाइसके। ऐतिहासिक, पुरातात्विक र विकासका संरचनाहरू ध्वस्त भए। आज तिमीहरूकै कारणले किताब र कलम बोक्ने कलिला हातहरूलाई बन्दुक बोक्न बाध्य बनायो। यही हो तिमीहरूको जनयुद्ध?
यसका दोषी हामी होइनौँ, तपाईँको सरकार हो। मुट्ठीभर मान्छेहरू प्रजातन्त्र र पार्टीका नाममा करोडौं जनताहरूमाथि शोषण गर्छन्, सरकार बनाएर जनताका नाममा, र प्रगति र विकासको चारो फालेर आफू अकुत भ्रष्टाचार गर्छन्। त्यहाँ हेर्नुहोस्, त्यो झुपडीमा आयो तपाईँको प्रजातन्त्र।
तँलाई जनताको यति नै माया छ भने किन तिमीहरू जनताको विश्वास जितेर सत्ता जित्दैनौ? किन बन्दुक उठाउँछौ?
जनताले कहीँ पनि संसारमा राजनीति गर्दैन, जनतालाई भ्रममा पारिएको छ। अनि मान्छेहरू धर्म, राजनीति, सङ्गठन, पैसा, बल, प्रलोभन, यो सबैको चारो फालेर जनताहरूलाई आफ्नो पक्षमा बनाउँछन् र चुनाव जित्छन्। त्यसपछि बिचरा सोझा जनताहरू आफू ठगिएको थाहै नपाई देशमा आफ्नो सरकार छ भनेर दङ्ग परेर बस्छन्। यो हो प्रजातन्त्र तपाईँको।
तँ जस्तो पढे लेखेको मान्छेको कुरा सुनेर छक्क लाग्यो। आजसम्म संसारमा कहीँ पनि बन्दुकले क्रान्ति ल्याएको मलाई थाहा छैन। यदि बन्दुकले क्रान्ति ल्याउने भए सिकन्दर र सम्राट अशोक भगवान बुद्धभन्दा महान हुन्थे।
के सम्झाउनु तपाईँलाई? तपाईँ भनेको खाली पेटमा राष्ट्रगान गाउने सिपाही। यो माटोलाई हेर्नुहोस्, यो माटोलाई हेर्नुहोस्, यो हाम्रो देश नेपालको माटो।
यसलाई भक्कु नदे, समात।